नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म वीरेन्द्र। दर्शकवृन्द, कुनै पनि खेलाडीले देशलाई गोल्ड मेडल दिलाउनु चान्चुने कुरा पक्कै होइन। राष्ट्रलाई एउटा खेलाडीले दिलाएको यो सफलताभित्र उसको सङ्घर्ष, मेहनत र खेलप्रतिको लगाव मिसिएको हुन्छ। सुदूरपश्चिमको कञ्चनपुरका वीर बहादुर महराका लागि 13औं साउथ एसियन गेम्समा तेक्वान्दो खेलबाट राष्ट्रलाई गोल्ड मेडल दिलाउनुको पछाडि यस्तै सङ्घर्षका कथा लुकेका छन्। हालै सम्पन्न सागमा महराले 68 केजी तौलमुनि गोल्ड मेडल जिते र देशको नाम रोशन गरे। यो सफलता प्राप्तिका लागि उनले के केसम्म गरेका छैनन्। काठ चिर्ने कामदेखि भारतमा गएर मजदुरीसम्म गरेका छन्। आजको कार्यक्रममा हामी यिनै उदयमान खेलाडी तेक्वान्दोका लागि गरेको दुःख र सङ्घर्षबारे कुरा गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ 13औं सागका गोल्ड मेडलिस्ट तेक्वान्दोका उदयमान खेलाडी वीर महरा। वीर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
अहिले बधाई सम्मान थाप्ने क्रम जारी छैन?
हजुर,
कस्तो हुँदो रहेछ यो राष्ट्रलाई दिलाएको पदक आफूले घाँटीमा यसरी पहिराउँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
खुसी हुँदो रहेछ भनौँ न एकदम। अब राष्ट्रलाई जुन पदक दिलाए एकदम खुसीको अनुभव हुँदो रहेछ भनौँ न।
खुसी लाग्दो रहेछ।
हजुर,
परिवार साथीभाइको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ अहिले?
अहिले एकदम राम्रो छ भनौँ न, चाहिँ आफ्नो गाउँठाउँको नाम राख्न पाएँ होइन। अनि उहाँले जे होस् ओहो तैँले आफ्नो गाउँठाउँको नाम सबै सामु होइन एकदम फैलाइस्, सबै सामु आएर जे होस् चिनायो आफ्नो गाउँठाउँको भनेर चाहिँ एकदम प्रशंसा गर्नुहुन्छ भनौँ न।
के भन्नुहुन्छ उहाँहरूले? प्रशंसा गर्नुहुन्छ है।
हजुर।
जस्तो तपाईँको दोस्रो पटक यो सागमा सहभागिता थियो यसपटक होइन, यसअघि पनि तपाईँले 12औं सागमा सहभागिता जनाइसक्नु भएको छ।
हजुर,
समग्रमा यसपटकको साग घरेलु कोर्टमै भएको साग, मैदानमै भएको साग कस्तो रह्यो, यहाँको अनुभव कस्तो छ?
अनुभव त एकदम राम्रो भयो भनौँ न। जुन अब आफ्नै घरेलु मैदानमा पनि भयो यो साग होइन, र अनि आफ्नै नेपाली दर्शक भनौँ न, सबै आफ्नो साथीभाइ, दाजुभाइ, दिदी, आमा बुवाहरू सबैको साथ र आफ्नै घरेलु मैदान सधैँ ट्रेनिङ गर्ने ठाउँ भएर पनि एकदम हामीलाई सपोर्ट मिल्यो भनौँ न, साथ र सपोर्ट।
यो सफलताको पछाडि घरेलु दर्शक समर्थकको साथ पनि रुकेको छैन।
हजुर। हजुर।
जस्तो 12औं सागमा तपाईँको पहिलो पटक तपाईँ इन्टरनेसनल एरिनामा तपाईँ पहिलो पटक तपाईँको अन्तर्राष्ट्रिय सहभागिता थियो होइन 12औं साग।
हजुर। हजुर।
अहिले 13औं सागमा आइपुग्दा तपाईँले स्वर्ण पदक जित्नु भएको छ। 12औं सागमा तपाईँ रजत पदक सिल्भर मेडल जित्नुभयो तपाईँले होइन। त्यति बेला तपाईँ अफगानिस्तानका खेलाडीसँग पराजित हुनुभएको थियो भने अहिले पाकिस्तानका खेलाडीलाई पराजित गर्दै तपाईँ गोल्ड मेडल जित्न सफल हुनुभयो।
हजुर।
कस्तो रह्यो? अलिकति केही प्रदर्शनमा सुधार आएको हो?
त्योभन्दा नि अब जुन मेरो 12औं साप थियो नि, 12औं साप भनेको चाहिँ मेरो फर्स्ट इन्टरनेसनल म्याच थियो भनौँ न, फर्स्ट। अनि त्यही भएर नि मलाई अब एक्सपिरियन्स अलि गेमको भनौँ न त्यति एक्सपिरियन्स नै थिएन। जुन मैले आफ्नो अब 12औं साप खेलेँ फर्स्ट इन्टरनेसनल म्याच, आफ्नो त्यति एक्सपिरियन्स नभएर नि कता कता हारेको जस्तो लाग्छ होइन। हार्दा नि 3 स्कोरले हारेको, 12 9-12ले चाहिँ होइन, त्यहाँ चाहिँ चुकेको थिएँ जस्तो लाग्छ होइन। र अहिले अब जुन आउँदा अब यो 13औं साप आउँदा मैले त्यसपछि चाहिँ कन्टिन्यू अब जस एउटा एक्सपिरियन्स नै पाएँ होइन, गेम खेल्ने ठुलो अब एसियन गेमहरू खेलेँ, वर्ल्ड च्याम्पियनसिपहरू खेलेँ, धेरै गेमहरू खेलेँ बिचमा। र त्यो अवधिमा आउँदाखेरि चाहिँ अहिले यो सापमा मेडल ल्याउन चाहिँ ओहो एक्सपिरियन्स नै चाहिँदो रहेछ भन्ने एउटा गेममा हुन्छ नि, जति सक्दो गेम खेल्यो भने चाहिँ त्यति हामीलाई एक्सपिरियन्स आउँदो रहेछ र अनि त्यो अनुभव लिएर चाहिँ खेल्न सकिँदो रहेछ भन्ने चाहिँ।
अनुभव, सिकाइ सबै कुरा यो मिश्रित भइसके पछाडि तपाईँलाई गोल्ड मेडल जित्न सजिलो भएन, सजिलो भएन।
हजुर, सजिलो हुँदो रहेछ। हजुर। हजुर।
सो अब तपाईँले कोरियन एम्बेसडर प्रतियोगितामा तपाईँले पहिलो पटक स्वर्ण जितेको कोरियन एम्बेसडर प्रतियोगिता हो। त्यस पछाडि थुप्रै प्रतियोगितामा तपाईँले गोल्ड मेडल जितिसक्नु भएको छ। कति पुग्यो मेडल चाहिँ, कति पुग्यो?
मेडल चाहिँ धेरै पुग्यो होला अब त्यो होइन, अहिले चाहिँ गन्ती गरेको छैन भनौँ न। त्यसपछि चाहिँ मेरो कन्टिन्यू नै भयो भनौँ न, जस गोल्ड मेडलहरू नेपालमा।
कन्टिन्यू भएन।
हजुर।
जस्तो तपाईँलाई चाहिँ अब एक थरीले के पनि भन्छन् भने सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने खेलाडी भएका हिसाबले दीपक विष्ट जो हुनुहुन्छ तेक्वान्दोका लेजेन्ड खेलाडी, उहाँको ठाउँ चाहिँ कसैले लिन सक्छ भने त्यो वीर बहादुर महराले लिन सक्छ, किनभने ठाउँ पनि एउटै र पर्फर्मेन्सको हिसाबले पनि त्यस्तै त्यस्तै छ भनेर भन्नेहरू पनि छन् होइन।
हजुर,
दीपक विष्ट जस्तो लेजेन्ड खेलाडीसँग तपाईँको नाम जोडिन पाउँदा, जोडिँदा कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ अब ओहो दीपक विष्ट भने अब एकदम लेजेन्ड भनौँ न नेपालकै लागि होइन, उहाँसँग आफ्नो नाम जोडिँदा ओहो म नै अब त्यस्तो ठाउँमा पुग्न सक्छु कि भनेर एकदम खुसी लाग्छ भनौँ न। जुन मैले नै गर्न सक्छु, देखाउनु पर्छ भनेर चाहिँ त्यस्तो खुसी हुन्छु।
खुसी लाग्छ होइन।
हजुर।
अलिकति अब तपाईँको पुरानो कुराहरू गरौँ होइन। जस्तो तेक्वान्दोको यात्रा तपाईँको कसरी सुरु भयो? किक हान्न चाहिँ कहिलेदेखि सुरु भयो?
के खान्न त त्यही हो, 64-65तिर सिकेको होला मैले होइन। अनि एउटा अब भनौँ न सिम्पल गाउँमा जन्मेको मान्छे होइन, अब स्कुल पढ्दा पढ्दै अब पहिला त्यही त हो नि, गाउँघरतिर त्यति तेक्वान्दो भन्ने थाहा नै थिएन होइन।
हजुर।
अब दिपक विष्टको नाम त सुनिन्थ्यो होइन, तर त्यत्तिकैमा एकछिन गेम खेल्न जाँदा सुनिन्थ्यो, त्यो त्यति गाउँतिर हो त्यस्तै त्यस्तै हुन्थ्यो।
तर गाउँतिर खेलिने भनेको फुटबल, भलिबल होइन, यस्तै यस्तै खेलहरू।
म नि प्रायः फुटबल नै खेल्न गइरहेको थिएँ गाउँको साथीभाइहरूसँग होइन। त्यो हुँदाखेरि चाहिँ अब एक दिन हाम्रै गाउँको लोकबहादुर महरा भन्ने उसले नि पहिल्यै सिकाएर रहेछ त्यहाँ, अनि पहिल्यै सिकाएर रहेछ।
हजुर।
अनि ऊ इन्डिया सिन्डिया गएर गाउँमा त्यही त हो नि होइन, अब आर्थिक अवस्था नि हेर्नु पऱ्यो नि त सबै चिज।
हजुर।
अनि त्यहाँ छोडेर चाहिँ अनि पछि फेरि गाउँमा आएर चाहिँ ल केटाहरू धेरै थियो गाउँमा, अनि ल केटाहरूलाई नि सिकाउनु पर्छ भन्ने एउटा त्यो आफ्नो भनौँ न सोच लिएर चाहिँ आएको रहेछ क्या। अनि आएर चाहिँ अनि ल त्यहाँ तेक्वान्दो सिकाउनु पर्छ केटाहरूलाई भने चाहिँ त्यही म आफू जुन स्कुलमा पढ्थेँ त्यही स्कुलमा चाहिँ जो स्टार्ट गरेँ भनौँ न। अनि त्यहाँदेखि चाहिँ हामी सुरुवात भयो।
त्यस पछाडि यो यात्रा निरन्तर छ होइन?
हजुर
जस्तो तपाईँले अब यो साउथ एसियन गेम्समा आएर एउटा गोल्ड मेडलसम्मको यात्रालाई चाहिँ तय गरिरहँदा यो यात्राको बिचमा तपाईँका दुःख सङ्घर्षहरू धेरै छन्, के कस्ता दुःख रहे?
हजुर। दुःख त भनौँ न अब नि त्यहाँदेखि स्टार्ट गरेपछि अब त्यहाँ कन्टिन्यू त अब ब्ल्याक बेल्ट त्यहीँसम्म लिएँ भनौँ न होइन। अब 2-3 वर्ष खेल्यो, त्यहाँपछि चाहिँ फेरि अब हामीले कैलाली आउन चाहिँ अलिकता बिचमा मोहना नदी पर्थ्यो कि, हाम्रो जे होस् कञ्चनपुर पर्थ्यो जिल्ला, र हजुर थप सिकाइको लागि कैलाली आउनु पर्थ्यो र अलिक दूरी पनि टाढा थियो भनौँ न।
हजुर। त्यो थप सिकाइको लागि कैलाली आउनु पर्थ्यो होइन? हजुर।
त्यसपछि चाहिँ बिचमा मोहना नदी पनि थियो कि, अब नदीमा त्यही हो कहिलेकाहीँ बाढी आउँथ्यो भनौँ न, कहिले के हुन्थ्यो होइन, टाढा जानु पर्थ्यो, डुङ्गा तरेर जानु पर्थ्यो।
हजुर।
अब त्यसमा दुःख हुन्थ्यो भनौँ न, घर जहिले नि राति राति पुगिन्थ्यो होइन। अनि आमा बुवाले पनि कति राति आयो भने गाली गर्नुहुन्थ्यो, डर हुन्छ भन्ने हुन्छ नि त।
हजुर।
त्यस्तो भनौँ न दुःख कठिनाइ त धेरै पुग्यो। एक दिन त
जस्तो अब तेक्वान्दो खेलिरहँदा तपाईँलाई घर परिवारको सपोर्ट चाहिँ कस्तो रह्यो? आमा बुवाले चाहिँ के भन्नुहुन्थ्यो सुरुवाती दिनहरूमा चाहिँ के भन्नुहुन्थ्यो?
सुरुवाती दिनमा त अब त्यही हो, पहिला अब यो खेलेर के हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि भनौँ न आफूसँगकै भाइहरू दाईहरू हुन्छ नि, इन्डिया गएर पैसा कति कमाएको हुन्थ्यो होइन, आफ्नो आमा बुवालाई दिन्थ्यो र अब गाउँमा त त्यो कुरा सुनिन्छ नि त, ओहो उसको छोराले यति कमायो, उसको छोराले यति भन्ने हुन्थ्यो।
हजुर।
तर आफू चाहिँ अब गाउँमा त्यत्तिकै अब गेम खेलेर हल्लिएर घुमिरहेको हुन्थ्यो।
हजुर।
र त्यतिखेर चाहिँ ल अब पैसा कमाउनु पर्छ, केही गर्नुपर्छ, ठुलो भइसक्यो भन्ने कुरा गर्नुहुन्थ्यो त्यस्तो चाहिँ।
कहिलेकाहीँ चोटपटक लाग्यो भने अलिकति त्यसले पनि त्रसित बनाउँथ्यो होइन फ्यामिलीलाई?
हजुर हजुर त्यस्तै हुन्थ्यो, चोटपटक लाग्छ किन खेल्नु पर्यो, बरु आफ्नो पैसा सैसा कमाए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो जे होस्।
हुन्छ, म यहाँसँग फेरि थप विषयमा जोडिन्छु। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ 13औं दक्षिण एसियाली खेलकुदमा मेडल जित्ने खेलाडी, उदयमान खेलाडी वीर बहादुर महरा। उहाँसँग हामी यो सफलतासम्म आइपुग्दाखेरि यो यात्रा तय गरिरहँदा उहाँको दुःख, सङ्घर्ष र मेहनत के कस्ता रहे यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ कार्यक्रम छ प्रश्नमा। दर्शकवृन्द, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ तेक्वान्दोका उदयमान खेलाडी वीर बहादुर महरा। वीर, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो अब एउटा किसान परिवारमा हुर्किएर जन्मिएर होइन योसम्मको सफलता, साउथ एसियन गेममा गोल्ड मेडल, सँगसँगै थुप्रै नेसनल गेमहरूमा गोल्ड मेडल, यो लगायतका उपलब्धिहरू हात पार्नु भएको छ। यात्रा त्यति सहज थियो?
सहज त थिएन भनौँ न, एउटा जुन अब सिम्पल परिवारमा जन्मेको मान्छे होइन, जुन हुन्छ नि गाउँमा अब त्यही खेतीपाती गरेर होइन, हलो जोतेर भनौँ न त्यसरी हुर्केको मान्छे म यहाँ पुग्छु भनेर सोचेको नै थिएन होइन।
हजुर।
अब त्यही हो, पहिला त आफ्नो गाउँमा काम गर्नु पर्थ्यो घर परिवारको होइन, घर परिवारलाई नै हेर्नु पर्थ्यो, बुवा आमा बुढो भइसकेको थियो भनौँ न। अनि त्यसपछि चाहिँ यो गेम चाहिँ मैले अनि कन्टिन्यू कसरी गरेँ भन्दा, नखेल भन्दा नि अब ए म गर्न सक्छु, यता नि टाइम दिन्छु, घरमा नि हेर्छु भनेर चाहिँ मैले त्यसरी गर्दा गर्दै भनौँ न त्यसरी चाहिँ म अगाडि बढेँ भनौँ न दुवैतिर चाहिँ।
दुवैतिर चाहिँ टाइम दिन्छु, नाम पनि कमाउँछु र फ्यामिलीलाई आर्थिक रूपमा सपोर्ट पनि गर्छु भन्ने हिसाबले अगाडि बढ्नु भएको थियो होइन?
हजुर हजुर
तपाईँ यो बिचमा चाहिँ अब यो दुःख सङ्घर्ष गरिरहँदा काठ चिर्ने काम पनि तपाईँले गर्नुभयो होइन, अनि सँगसँगै तपाईँ भारतमा पनि मजदुरी गर्न जानुभयो भन्ने कुरा छ, यसको बारेमा पनि बताउनुहोस्।
हजुर हजुर। म भन्दा अब यस्तो हो, काठ चिर्ने काम अब त्यही हो, अब गाउँघरमा भने नि पैसा सैसा चाहिन्थ्यो होइन, अब घरदेखि चाहिँ कसरी माग्ने भन्ने हुन्थ्यो होइन, बाउआमा कमाउँदैन थियो, एउटा अब कृषि पेसा गरेर सामान्य अब खेतीपातीबाट आफ्नै घर खर्च ठिक्क हुन्थ्यो र आफूलाई चाहिन्थ्यो पैसा एक्स्ट्रा।
हजुर।
अनि त्यतिखेर चाहिँ अब आफ्नै दाइ पनि हुनुहुन्थ्यो मिस्त्री होइन, आरा मिस्त्री भनौँ न, कहिलेकाहीँ उहाँसँग नि गएर कहिलेकाहीँ हेल्प गर्थेँ होइन, उहाँ बापत मलाई पैसा दिनुहुन्थ्यो।
हजुर।
र अनि अब कहिले जङ्गलको हुन्छ नि पटाक सटाक बनाउने काम, त्यस्तोमा चाहिँ म आफै ठेक्का लिन्थेँ कि, अनि ल म गर्छु यो काम कति दिनुहुन्छ भनेर त्यसरी डिल गर्थेँ कि, र त्यस्तो गर्थेँ त्यो काठ चिर्ने काम चाहिँ।
हजुर।
अनि पछि इन्डिया चाहिँ कसरी गयो भन्दा दाइ इन्डियामै हुनुहुन्थ्यो र अनि दाइले अब घरमा भने नि अब यत्तिकै बिग्रिनुभन्दा होइन, घुम्नुभन्दा ठुलो भइसकेको थिएँ र अनि दाइले ल आइज यो म पुलिसमा भर्ना हुनुभन्दा अगाडि 70 भन्नाले 69तिर होला, 68 69 ठ्याक्कै थाहा भएन।
कति सालको कुरा थियो यो? हजुर।
अनि दाइ इन्डियामा हुनुहुन्थ्यो, अनि दाइले बोलाउनु भएको थियो क्या, अनि ल आइ
जे होस् तेक्वान्दोको नसा चाहिँ चढिसकेको थियो होइन?
हजुर अलिअलि थियो भनौँ न, त्यति नै थिएन होइन।
हजुर।
त्यसपछि ल आइज इन्डिया भन्यो, अनि ल ठिकै छ नि त, अब गाउँमा बस्दा बस्दा नै बोर भइसकेको थियो होइन, के गर्ने अब बसेर, पैसा सैसा त चाहियो होइन भनेर म इन्डिया पनि गएँ भनौँ न।
हजुर।
दाइसँग दाइ भएको ठाउँ पुगेँ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ अब एक हप्ता दुई हप्ता जति बसेँ भनौँ न। त्यसपछि त्यहाँ बस्नै मन लागेन कि मलाई, अब खै किन होइन, काम पनि गरेको थिएन, जे होस् दाइसँगै थिएन, काम खोजिरहेको थिएँ। अनि काम नगरेर चाहिँ अनि म न दाइ घर जान्छु, म बरु घरमै काम गर्छु, केही गरेर घरमै बस्छु, बाबुआमालाई सघाउँछु भनेर चाहिँ म त्यहाँबाट दाइलाई रिटर्न भएको इन्डियाबाट चाहिँ।
अनि त्यस पछाडि चाहिँ तेक्वान्दो कसरी कन्टिन्यू भयो?
त्यसबाट चाहिँ अनि मैले दाइलाई अनि पैसा मागेको थिएँ, अनि त्यहाँबाट चाहिँ मैले एउटा साइकल लिएँ भनौँ न, ठुलो होइन।
हजुर।
अनि साइकल लिएपछि अब जे होस् अब धनगढी आउन सजिलो हुने भयो नि त साइकल भयो भने चाहिँ होइन, ठुलो साइकल भयो। अनि पछि म सोचेको थिएँ केही काम गर्छु, अनि जे होस् साइकल भयो चाहिँ जे होस् मलाई सजिलो हुन्छ घर आउन जान होइन, अब ठुलो भइसक्यो त्यस्तो डर सर नै केही हुँदैन भनेर त्यसरी सोद्धाखेरि चाहिँ मैले अनि त्यहाँबाट चाहिँ अलि सजिलो भयो भनौँ न। घरमा आइसकेपछि साइकल लिएँ, अनि म आफ्नो घरको पनि काम सिद्ध्याउँथेँ, अनि त्यो थोरै टाइम निकालेर पनि आफूलाई गेममा टाइम दिन्थेँ भनौँ न। त्यसरी चाहिँ अलिकति भयो भने गेममा टाइम दिँदा दिँदा चाहिँ अनि जस मैले सुदूरपश्चिममा भएको छैटौँ राष्ट्रिय नै खेलेँ भनौँ न, नेसनल टिम सुदूरपश्चिमबाटै खेलेँ त्यतिखेर चाहिँ।
हजुर।
अनि त्यहाँ चाहिँ म जो सिलेक्ट भएँ भनौँ न सुदूरपश्चिमबाट नेसनल टिममा चाहिँ।
त्यस पछाडि नेसनल टिमको यात्रा चाहिँ त्यस पछाडि प्रारम्भ भयो होइन, छैटौँ राष्ट्रियबाट।
हजुर हजुर
जस्तो अब एउटा सामान्य परिवारमा हुर्किएर जन्मिएर योसम्मको सफलता हात पार्नुको पछाडि तपाईँको दृढ सङ्कल्पको मात्रै, तपाईँको सपनाको मात्रै एउटा त्यसले मात्रै मेन फ्याक्टरको रूपमा काम गरे हो कि अथवा के छ तपाईँको सफलताको पछाडि?
त्यही हो भनौँ न। अब जुन मैले आफ्नो दृढ म गर्न सक्छु होइन, मैले म्यानेज हुन्छ नि एउटा घर परिवारलाई नि टाइम दिएर यता आधी गेममा नि कसरी म्यानेज गर्ने हो त्यो टाइममा चाहिँ सही म्यानेज गरेँ जस्तो लाग्छ मैले चाहिँ भनौँ न त्यसरी।
हजुर। पुलिसमा चाहिँ तपाईँ कति बेला कहिले चाहिँ कसरी भर्ती हुनुभयो?
अनि त्यही हो, छैटौँ भयो। अनि छैटौँ भएपछि चाहिँ हाम्रो छैटौँमा म फेरि थर्ड भएको थिएँ त्यतिखेर, म सुदूरपश्चिमबाट नै खेलेको थिएँ होइन।
हजुर।
अनि त्यत्तिकैमा सिद्धियो त्यहाँ। अनि त्यो लगत्तै चाहिँ हाम्रो पोखरामा नेसनल गेम भएको थियो। पोखरामा नेसनल गेम भएपछि चाहिँ मैले पोखरामा ट्याक्क एउटा राम्रो प्लेयरलाई हराएँ भनौँ न, जुन आर्मीको प्लेयर थियो होइन। त्यहाँ हराउँदाखेरि चाहिँ अनि हाम्रै पुलिसको लक्ष्मण अयर हुनुहुन्थ्यो, जो पुलिसको क्याप्टेन भएर चाहिँ जानुभएको थियो कि एउटा टिम म्यानेजर भएर चाहिँ।
हजुर।
अनि उहाँले चाहिँ अब ए ल यो केटाले राम्रो गेम खेलेको रहेछ, अनि पछि यसले चान्स पायो भने चाहिँ राम्रो गर्न सक्छ भनेर चाहिँ उहाँले एउटा सोच बनाएर रहेछ।
हजुर।
अनि जस उहाँ पनि सुदूरपश्चिमकै हुनुहुन्थ्यो, अनि म पनि सुदूरपश्चिमबाट नै आएको थिएँ त्यतिखेर। अनि उहाँले चाहिँ ल यसलाई खुलेपछि चाहिँ पुलिसमा भर्ना गराउनुपर्छ भनेर चाहिँ जस आफूले कुरा गरेर रहेछ भनौँ न मेरो गुरुसँग उताको सुदूरपश्चिमको।
हजुर।
अनि गर्दाखेरि चाहिँ अनि भर्ना खुलेपछि चाहिँ उहाँ सरले चाहिँ हाम्रो सुदूरपश्चिमको केशव भट्ट भन्ने गुरु हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर फेरि गुरुले चाहिँ मलाई गाउँमा कन्ट्याक्ट गरेर चाहिँ त्यसरी चाहिँ पुलिसमा भर्ना भयो भनौँ न, त्यसरीसँग जोडियो म।
पुलिससँगको त्यसरी जोडियो होइन? जस्तो अब सुदूरपश्चिममा पछिल्लो समय क्रिकेटमा होस् अथवा भलिबलमा होस् होइन, तेक्वान्दोमै पनि तपाईँ दीपक विश्व जस्ता लेजेन्ड खेलाडीहरू सुदूरपश्चिममा जन्माएको छ होइन।
हजुर।
पछिल्लो समय सुदूरपश्चिममा खेलकुदमा लाग्यो भने भविष्य सुनिश्चित छ है भन्ने किसिमको सोच विकास भयो, के लाग्छ तपाईँलाई?
अहिले चाहिँ अलि हो विकास भयो हो कि जस्तो छ।
त्यो परिवारमा अथवा त्यो त्यहाँको माहौलमा चाहिँ त्यो किसिमको सोच विकास भयो?
हजुर भनौँ न एउटा माहौल चाहिँ त्यस्तो भयो भनौँ न। अब अस्ति नै म घरमा जाँदाखेरि पहिला जुन 12 सालमा मेडल ल्याएको थिएँ भनौँ न, सिल्भर मेडल, त्यतिखेर चाहिँ त्यस्तो केही पनि जस्तै भनौँ न सम्मान थियो भनौँ न, केही पनि भएको थिएन।
हजुर।
जुन अहिले 13औँमा गयो भनौँ न, त्यहाँको सबै भनौँ न आफ्नो नगरपालिकाले सहित सम्मान गर्दाखेरि होइन एकदम मान्छे त्यहाँको भनौँ न उत्साहित भयो भनौँ न, ओहो गेममा पनि यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ। अहिले जुन म गेम खेलेको थिएँ त्यो ठाउँमा त्यसपछि गेम खेल्ने मान्छे नै थिएन कि त्यहाँ भनौँ न, त्यो भनौँ न गुरु नभएर चाहिँ गेम खेल्न स्टप गरिसकेको थिएँ कि म खेल्ने ठाउँमा।
हजुर।
र अस्ति मैले त्यसरी जाँदाखेरि चाहिँ फेरि त्यहाँ सुरुवात गर्ने भनेर त्यहाँ भनौँ न बच्चा बच्चाहरू एकदम एकजुट भएर चाहिँ त्यहाँ ट्रेनिङ गर्न सुरु गरेको छ अरे।
हजुर। जस्तो अहिले अब सरकारले पनि अब गोल्ड मेडलिस्टहरूलाई 9 लाख रुपियाँ दिने भनेर भनेको छ। तपाईँ इन्डिभिजुअल तर्फ हुनुहुन्छ, 9 लाख रुपियाँ घोषणा गरेको छ।
हजुर।
सरकारले दिइरहेको खेलाडीहरूलाई यस्तो सुविधा दिइरहेको छ जुन कस्तो लागिरहेछ? ठिक छ, यसैमा चाहिँ अब चित्त बुझाउन सकिन्छ अथवा योभन्दा बढी चाहिँ हुनपर्छ है खेलाडीको लागि, किनभने राष्ट्रलाई गोल्ड मेडल जिताएका छौँ, देशको नाम रोशन गरेका छौँ भन्ने हिसाबले के छ त्यस्तो
अब चित्त त भन्नाले 9 लाख भनेको लगभग पैसा केही नै होइन होइन अहिलेको समयमा।
एक हिसाबले?
हजुर।
हजुर।
अब त्योभन्दा नि अब सरकारले अब हामीलाई जे होस् एउटा पछि भविष्य सुनिश्चित हुने गरी होइन, जस्तै इन्सुरेन्स हुन्छ, लाइफ इन्सुरेन्सहरू होइन, त्यसमा चाहिँ अलि ध्यान दिएको भए चाहिँ अलि अझ राम्रो हुन्थ्यो कि होइन।
हजुर।
पैसा भनेको चाहिँ आज पाउँछ अब सिद्धिन्छ भनौँ न पैसा त, कि आफ्नो एउटा व्यवस्थित भनौँ न खेलाडीको होइन, अब पछि मैले यो खेल जीवन सकेपछि चाहिँ के गर्ने भन्ने कुरा त्यसमा व्यवस्थित गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ भनौँ न।
त्यस्तो लाग्छ होइन?
हजुर।
जस्तो अब अहिले तपाईँ ओलम्पिकको तयारीमा हुनुहुन्छ होइन, समग्रमा तयारी कस्तो चल्दैछ?
हजुर, तयारी ठिकै भनौँ न, राम्रै भइरहेछ अहिले।
राम्रो भइरहेछ?
हजुर।
कति समय जति तयारी गर्नुहुन्छ?
अब 2 घन्टा यता 4 घन्टा गरिरहेको छु भनौँ न, 2 घन्टा आफ्नो क्लबमा र 2 घन्टा उता नेसनल टिममा बिहान भएर।
लक्ष्य चाहिँ के छ ओलम्पिकमा
अब त्यही हो, क्वालिफाइड भएर अब जे होस् अब ओलम्पिकमा मेडल दिने भनेर सोचिरहेको छु भनौँ न।
सोचिरहनु भएको छ होइन?
हजुर।
जस्तो अब समग्रमा अब तपाईँको जुन छ, तपाईँ जस्तै अन्य उदयमान खेलाडीहरू थुप्रै छन् होइन, अझ भनौँ अब सुदूरपश्चिमबाट गाउँ गाउँबाट उदाउने खेलाडीहरू पनि धेरै छन्, ती खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
हजुर, त्यही हो, अब गेम खेल्यो भने चाहिँ एउटा आफ्नो कन्टिन्यू गर्नुपर्छ होइन। जुन गेम अब मैले भनौँ मेरो यति समस्याका बाध्यताका बावजुद पनि म अब आफ्नो कन्टिन्यू गरेर भनौँ न, जसरी भए नि आफ्नो फ्यामिलीलाई म्यानेज गरेर भए पनि होइन, आफू यो ठाउँमा पुगेँ होइन, यसरी नै म्यानेज गरेर जसरी हुन्छ भनौँ न, काम गर्न नि छोड्नु हुँदैन भनौँ न, आफ्नो दुःख सुख पर्दा पनि होइन त्यता टाइम दिने र आफ्नो गेमलाई नै कन्टिन्यू टाइम दियो भने चाहिँ अब राम्रो नतिजा ल्याउन सकिन्छ भनौँ न एउटा।
हजुर, त्यो चाहिँ तपाईँको मेसेज छ होइन?
हजुर।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँसँग केही कुराकानीहरू भए, दुःख सङ्घर्षका कुराहरू जान्ने बुझ्ने मौका पायौँ, दर्शकवृन्दहरूले जान्ने मौका पाउनुभयो। सायद मलाई लाग्छ धेरैका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ, जसले चाहिँ एउटा सामान्य परिवारमा जन्मेर पनि हुन्छ नि खेल जीवनप्रति आफ्नो लगाव, मेहनत, सङ्घर्ष गरेर म एउटा ठाउँमा चाहिँ पुग्छु भनेर सोचेको छ, त्यस्तो व्यक्तिहरूका लागि, खेलाडीहरूका लागि तपाईँ एउटा प्रेरणाको स्रोत पनि हो। यति कम उमेरमै राइजिङ प्लेयरको रूपमा हुनुहुन्छ। अन्तिममा अब तपाईँको भावी योजना चाहिँ के छ?
म भावी योजना भनेको यही हो मेरो, अब जुन आइरहेछ हालसालै 2020 ओलम्पिक, अब त्यसमा क्वालिफाइड भएर चाहिँ अब ओलम्पिकमा मेडल ल्याउने लक्ष्य छ भनौँ न।
हजुर,
जुन
अहिले फिलहाल चाहिँ यसैको लागि फोकस्ड हुनुहुन्छ होइन?
फिलहाल, हजुर, फिलहाल चाहिँ यही गेम भनौँ न अब।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद वीर।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा तेक्वान्दोबाट गोल्ड मेडल जित्ने खेलाडी, उदयमान खेलाडी तेक्वान्दोका वीर बहादुर महरा। उहाँसँग हामीले यहाँसम्मको यात्रामा आइपुग्दा के कस्ता खालका चुनौतीहरू उहाँले भोग्नु पर्यो, दुःख सङ्घर्षका कुराहरू कार्यक्रममा यो छोटो समयमा हामीले जोड्यौँ। मलाई लाग्छ धेरैका लागि प्रेरणाको स्रोत हुनसक्छ, यो एउटा आत्मविश्वास पनि बढ्न सक्छ खेलाडीहरूको लागि, जसले चाहिँ एउटा सामान्य परिवारमा हुर्किएर जन्मेर पनि म देशको लागि केही गर्न सक्छु, I can do something for my country भनेर जसले सोध्छ, त्यस्तो व्यक्ति खेलाडीहरूको लागि यो कुराकानी आजको प्रेरणाको स्रोत हुन सक्छ भन्ने कुरामा विश्वस्त रहँदै आजलाई कार्यक्रमको समय सकिएको छ। म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।